आज जेठ 1 गते शुक्रबार साताको अन्तिम तथा जेठ महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। 2-3 दिन घटेको बजार आज भने 1.77 अङ्कले बढेर 2731.94 बिन्दु आसपासमा बन्द भएको छ र 3 अर्ब 9 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ, तर बजार चाहिँ क्यान्डल चाहिँ बेरिस सेन्टिमेन्ट बोकेको टाइपको देखिन्छ। बजार केही माथि गएको बजार माथिबाट फेरि रिजेक्सन भएर चाहिँ तल आएर बन्द भएको जस्तो देखिन्छ। कारोबार रकम 3 अर्बभन्दा थोरै माथि छ र केही पछिल्लो केही दिन यताको सामान्य कारोबारको रेन्जमा देखिन्छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा अझै पनि कम नै छ कारोबार। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथितिर गएको थियो, त्यसपछि डे हाई क्रिएट गरेर चाहिँ बजार केही तल आएको देखिन्छ। फेरि केही माथि जाने प्रयास गर्दा थोरै मात्र केही पुलब्याक दिएर चाहिँ बजार फेरि घटेर चाहिँ डेलो क्रिएट गर्न आउँदै थियो, तर अन्तिममा फेरि पनि बजार चाहिँ थोरै पनि सुधार भएर ओभरअलमा हिजोको दाँजोमा चाहिँ करिब करिब 1-2 अङ्क चाहिँ बढेर बन्द भएको छ। र 5 मिनटको समयमा हामीले हेर्छौँ अहिलेको पछिल्लो ट्रेन्ड चाहिँ एकदम साइड छ। हामीले सर्फेसले हेर्न सक्छौँ मार्केट चाहिँ यसरी एउटै रेन्जमा चाहिँ घुमिरहेको देखिन्छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ, अहिले खास मार्केटको ट्रेन्ड चाहिँ कस्तो देखिन्छ भन्दा बजार यसरी माथिबाट तल आएको थियो, तल आइसकेपछि बजारले चाहिँ एउटा च्यानल क्रिएट गर्दै माथितिर जाँदै थियो, तर माथिबाट चाहिँ प्राइस रिजेक्सन भएर चाहिँ तल आइरहेको छ। तल आउने क्रममा चाहिँ मार्केट साइड बसिरहेको छ। सो प्रोभाबिलिटी चाहिँ केही तलतिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। सो लोवर टाइम फ्रेमको चार्टले चाहिँ मार्केट माथिबाट तल एक लेभलमा फल भइसकेपछि केही साइड बसेर फेरि फर्दर फल हुन सक्ने पोटेन्सियल छ कि भन्ने हिसाबमा इन्टरप्रेट गर्न सकिन्छ। साताको अन्तिम कारोबार दिन म विकली टाइम फ्रेमबाट चाहिँ आजको एनालाइसिस सुरु गर्न चाहन्छु। सो विकली टाइम फ्रेममा यो हप्ता कस्तो क्यान्डल बन्यो भन्दा बजार चाहिँ माथि अघिल्लो हप्ता चाहिँ एउटा बुलिस सेन्टिमेन्ट बोकेको एउटा बुलिस क्यान्डल बनेको थियो। त्यो क्यान्डलको इफेक्टले गर्दा यो हप्ता बजार चाहिँ माथितिर पनि गएको थियो, तर माथि सस्टेन गर्न सकेन, फेरि माथिबाट चाहिँ बजार तल चाहिँ आएर क्लोज गरेको देखिन्छ। सो यसले चाहिँ के कुरा इन्डिकेट गर्छ भन्दा यहाँ म हजुरलाई देखाउन चाहन्छु। मार्केट यसरी चाहिँ तेज घटेको बजार इमिडिएट रिकभर भएको थियो, फेरि पनि बजार चाहिँ तल आउने क्रममा चाहिँ फेरि पनि अगाडिको जहाँबाट चाहिँ मार्केट फर्केको थियो त्यही लेभल आसपास चाहिँ फेरि पनि बजार फर्किने प्रयास चाहिँ गरेको थियो, तर त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकेको छैन। एउटा बुलिस क्यान्डल बने पनि लगतै फेरि बेरिस क्यान्डल बनेछ। अगाडि हप्ता जस्तो क्यान्डल बनेको थियो ट्याक्कै त्यसको चाहिँ अपोजिट क्यान्डल बनेको हुनाले आगामी हप्ता फेरि बजार चाहिँ तलतिर जान सक्ने र तल आउने क्रममा मार्केट केही साइडवेज बस्न सक्ने चान्सेस रहे पनि अल्टिमेटली बजार चाहिँ तल्लो लेभलमा प्रिभियस क्यान्डललाई ब्रेक गर्दै तल आउन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र बजार चाहिँ एउटा स्ट्रङ र भ्यालिड डिमान्ड जोन नजिकै आइपुग्ने भएको हुनाले केही हप्तामा नै आउने हप्ता अथवा त्योभन्दा पछिल्लो हप्तामा चाहिँ एउटा राम्रो डिमान्ड जोनमा आउने भएको हुनाले मार्केट चाहिँ एकाएक यसरी तलतिर जाने भन्दा पनि यो लेभलबाट मार्केटले फेरि पनि एउटा राम्रै मुभ जेनेरेट गर्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। सो यो हप्ताको क्यान्डलले आगामी हप्ता बजार केही तलतिर जान सक्ने गर्छ, तर जति तल आउँछ त्यो भनेको चाहिँ एउटा ब्याङ्क अपर्च्युनिटी हुनसक्छ, किनभने बजार चाहिँ एउटा डिमान्ड जोनमा आउँदैछ, भ्यालिड र स्ट्रङ डिमान्ड जोनमा मार्केट आउँदैछ, जसले चाहिँ बजारलाई पुनः केही माथितिर लान सक्ने चान्सेस चाहिँ रहन सक्छ। अघिल्लो हप्ताको यो जुन यो ठुलो बुलिस क्यान्डल छ त्यही क्यान्डलबाट चाहिँ यो हप्ता पनि अघिल्लो हप्ता पनि केही डिमान्ड क्रिएट भएको थियो। सो आउने हप्ता पनि मार्केटले चाहिँ यो जुन अघिल्लो हप्ता जहाँबाट डिमान्ड क्रिएट भएको थियो त्योबाट केही रियाक्सनहरू चाहिँ गर्न सक्ने चान्सेस रहन्छ। त्यसैले मार्केट केही साइडवेज बस्न सक्ने अथवा केही तलतिर जान सक्ने गर्छ। ओभरअल विकली टाइम फ्रेमले बजार चाहिँ यसरी माथि जान खोजेको बजार माथिबाट चाहिँ फेरि तलतिर रिभर्स हुन खोजेको चाहिँ क्लियर इन्डिकेसन चाहिँ यो क्यान्डलस्टिक कम्बिनेसनले गर्छ। र डेली टाइम फ्रेममा यदि हामी जान्छौँ भने डेली टाइम फ्रेममा हिजो चाहिँ एउटा बेरिस क्यान्डल बने तापनि एउटा बुलिस सेन्टिमेन्ट बोकेको खालको क्यान्डल बनेको छ भन्ने कुरा सेयर गरेको थिएँ। सो हिजोको क्यान्डलको इफेक्टले आज बजार सुरुवाती चरणमा केही माथि पनि गएको थियो, तर अन्तिममा चाहिँ फेरि फर्केर तलै आएर बन्द भएको छ। सो ओभरअलमा यसले के कुरा इन्डिकेट गर्छ भने रेगुलर सेयर गरेको कुरा चाहिँ के भने यसरी बजार माथि जाने क्रममा बजार तल आउने क्रम, त्यसपछि तल आएको थियो, तल आउने क्रममा अगाडि जहाँबाट चाहिँ मार्केट मुभ भएको थियो त्यही लेभलबाट चाहिँ एउटा रियाक्सन गएको, अल्टिमेटली बजार चाहिँ तलतिर जान सक्छ। मेन एनालाइसिस चाहिँ यो प्रकारको हुन्छ भन्ने कुरा चाहिँ रेगुलर भिडियोमा सेयर गरेँ। यसको पछाडिको लजिक भनेको यो जुन माथिको फल थियो तेज घटेको, यो चाहिँ एउटा इम्पल्सिभ र एग्रेसिभ फल थियो, जसको इफेक्टले गर्दा माथितिर गएको चाहिँ एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र फेरि यो इम्पल्स जुन डाउन मुभ छ यसको चाहिँ कन्टिन्युटी हुन्छ कि भन्ने कुराले यो हामीले चाहिँ हेरिरहेको थियौँ। त्यसैले बजार यो लेभलबाट चाहिँ माथि एकहोरो जान सक्दैन भन्ने कुरा थियो। तल आउने क्रममा मार्केट चाहिँ बिस्तारै घटेको थियो, पछिल्लो समय जुन लेटेस्ट फल थियो त्यो स्ट्रङ फल भएको हुनाले अहिले गइरहेको जुन माथि गएको मुभ थियो त्यो चाहिँ एउटा जस्ट रिब्यालेन्सिङको लागि मात्र गएको र फेरि बजारले चाहिँ आफ्नो ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबमा यो मेन एनालाइसिस यो प्रकारले मैले हजुरहरूलाई सेयर गर्दै आएको छु। मार्केट ओभरअल मुभ चाहिँ यस्तो हुनसक्छ। र अहिलेको लेटेस्ट क्यान्डलमा चाहिँ यो जुन माथि गइरहेको मार्केटमा जब एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट भएको क्यान्डल बन्यो, कम्प्लिटली बेरिस इन्गल्फिङ क्यान्डल बनिसकेपछि चाहिँ बजार चाहिँ यो गइरहेको ट्रेन्ड चाहिँ एउटा जस्ट पुल ब्याक सकाएर फेरि फर्दर डाउन कन्टिन्यू गर्छ भन्ने कुरा थियो। त्यो क्यान्डल भ्याल्यु चाहिँ तल पनि आएछ। र यो बिचमा पनि हामीले फिल्टर गरेर हेर्छौँ भने चाहिँ यसरी जो अस्तिको क्यान्डलले चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट गर्ने, आजको क्यान्डल चाहिँ माथितिर गए पनि माथि सस्टेन नगरेर फेरि तलतिर आएर बन्द भएको हुनाले चाहिँ यसले फेरि फर्दर तलतिर जान सक्ने इन्डिकेट गर्छ। र अब तल आउने क्रममा मार्केटले केही प्रिभियस डिमान्ड जोनहरूमा केही नर्मल रियाक्सनहरू गरे तापनि अल्टिमेटली बजार तलतिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। सो यसरी मार्केट मुभ हुन सक्ने चान्सेस छ। यो चाहिँ मेरो प्रेडिक्सन भयो। आजको क्यान्डलले के भन्छ भन्ने सन्दर्भमा चाहिँ आगामी दिनहरूमा चाहिँ बजार घटेर तलतिर जान सक्ने इन्डिकेट चाहिँ हुन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा ओभरअल मार्केटको स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरिरहेको कुरा हो। र अहिले करेन्ट सिनारी चाहिँ के छ भन्ने सन्दर्भमा मार्केट चाहिँ माथिबाट तेज घटिरहेको मार्केट जुन लेभलबाट चाहिँ एउटा डिमान्ड क्रिएट भएर माथि पुल ब्याक गएको थियो, सो त्यही लेभलमा आएर चाहिँ पुनः एउटा चाहिँ माथितिर जाने प्रयास गरिरहेको थियो। यो नर्मल पनि हो र यसरी मार्केट माथितिर जाँदै थियो। तर माथिबाट फेरि मार्केट चाहिँ केही माथि गएपछि आफ्नो करेक्टिभ मुभ चाहिँ सकाएर फेरि पनि मेन जुन माथिबाट घट्ने क्रम चाहिँ अहिले प्राथमिकतामा छ, सो त्यही ट्रेन्ड चाहिँ फलो गर्दै बजार तलतिर जान सक्ने ओभरअल एनालाइसिस चाहिँ यो प्रकारको रहेको सेयर गर्न चाहन्छु। सो यसरी बजार तलतिर जान खोजिरहेको पाथमा चाहिँ देखिन्छ। तर अहिले के भइरहेको छ भन्ने सन्दर्भमा मार्केट चाहिँ अगाडि जुन लेभलबाट चाहिँ मार्केट लामो समय साइडवेज माथि गएको थियो, सो त्यही लेभलमा आएको हुनाले पटक पटक बजारले चाहिँ यो लेभलमा पनि एउटा साइडवेज चाहिँ बसिरहेको छ। तर अल्टिमेटली बजारले यो साइडवेजलाई ब्रेकडाउन गरेर चाहिँ तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। केही तल आइसकेको छ, विशेष गरी 2600 2500देखि 2665 को लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नलाई। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नलाई। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब इन्ट्राडे चार्ट अथवा इन्टरनल चार्ट हेरौँ। 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केटको अहिलेको मुभ लेटेस्ट टाइम हामीले हेर्छौँ भने कस्तो छ भन्दा माथिबाट चाहिँ मार्केटले एउटा टप क्रिएट गरिसकेपछि माथिबाट चाहिँ मार्केटले च्यानल बनाउँदै तल झरिदिन्छ। विशेष गरी बक्स टाइपको प्याटर्नको रूपमा नि हामीले यसलाई लिन सक्छौँ। मार्केट माथिबाट चाहिँ कसरी घटेको छ भन्दा एक लेभलमा साइडवेज बस्दै फेरि तल आउँदै, केही साइडवेज बस्दै फेरि तल आउँदै, केही साइडवेज बस्दै त्यहाँबाट चाहिँ एउटा इम्पल्सिभ डाउन मुभ भएको थियो। यो इम्पल्सिभ डाउन मुभको इफेक्ट चाहिँ यो तेज घटेको हुनाले यसको रिब्यालेन्सको लागि मात्र मार्केट माथितिर गएको हुन सक्ने र अल्टिमेटली फेरि बजार चाहिँ तलतिर जान सक्ने चान्सेस रहन्छ भन्ने ओभरअल एनालाइसिस यस्तो रहन्छ। र बजार चाहिँ अगाडि माथि जाने क्रममा मार्केटले यो लेभलमा चाहिँ लामो समय साइडवेज बसेर चाहिँ यसरी माथितिर गएको हुनाले सो अगाडि जुन लेभलबाट चाहिँ मार्केटले माथितिर मुभ लिएको थियो सो त्यही लेभलमा आएको भएर चाहिँ मार्केटले यसरी केही साइडवेजहरू चाहिँ खेलेको हुनसक्छ र अल्टिमेटली यो लेभललाई ब्रेक गरेर यसरी तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ भन्ने हिसाबले जुन हिसाबले मार्केटको डाउन मुभ भइरहेछ, मार्केटले जुन हिसाबले घटिरहेको छ त्यो हेर्दाखेरि चाहिँ मार्केटले अल्टिमेटली तलतिरको यात्रा नै तयार गर्छ कि भन्ने चाहिँ मेरो एनालाइसिस हो। र 15 मिनट्स टाइम फ्रेममा मार्केट अहिलेलाई करेन्टली साइडवेज छ र साइडवेजमा पनि हामीले भित्र निहालेर हेर्छौँ भने चाहिँ यो टाइपमा यसरी तल झर्न सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक गर्ने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजनमा चाहिँ ओभरअल मार्केट साइड छ, कारोबार रकम पनि एकदम घटेको छ अहिले पछिल्लो समय र बजारमा खासै त्यस्तो ट्रेडिङ सेटअपहरू चाहिँ बनिरहेको छैन। मैले हिजो अस्तिको भिडियोमा सेयर गरेको छु। भेरी सर्ट टर्म ट्रेडरलाई चाहिँ स्टिल ट्रेडिङ सेटअप चाहिँ बनिसकेको छैन। हामीले हेर्छौँ भने मार्केट केही तेज घटेको बजार केही साइडवेजहरू माथि जाँदै थियो, माथिबाट तत्काल चाहिँ बेरिस इन्गल्फिङ टाइपको क्यान्डलमा तल आयो, तर तल आएपछि 3 दिनदेखि चाहिँ एउटै रेन्जमा चाहिँ मार्केट हजुरले हेर्न सक्नुहुन्छ साइड बाई साइड क्यान्डल चाहिँ भन्नेछ। सो कम्प्लिटली मार्केट साइडवेज छ र मार्केटमा भल्युम चाहिँ निकै नै ड्राई भइसकेको हुनाले बजार अहिले तत्काल माथितिर जानको लागि चाहिँ कठिन हुने, मार्केटलाई अझै लिक्विडिटी नपुगिसकेको, फर्दर मार्केट केही तल आएर मात्र यसरी बजार चाहिँ केही तल आएर अनि बल्ल चाहिँ माथितिर जाला कि भन्ने हिसाबले हेर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ मार्केट माथिबाट चाहिँ एकदम तेज घटेको हुनाले तत्काल बजार माथितिर फर्किन सक्ने सम्भावना पनि कम छ भन्ने हिसाबले त्यसरी पनि हामी लजिक हुन सक्छौँ। पहिलाको जस्तै तल माथि तल माथि गर्दै साइड हुन सक्छ। अहिले पनि तल आयो माथि गयो, तल आयो माथि गयो, फेरि तल गयो पालो जस्तो देखिन्छ। सो यसरी पनि बजारलाई चाहिँ केही समय चाहिँ कन्सोलिडेट हुन सक्ने, रेन्जिङ हुन सक्ने, साइड हुन सक्ने र पछि केही समय पश्चात मात्रै माथितिर यात्रा तयार गर्छ कि भन्ने हिसाबले लजिक लगाउन सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।